अब नयाँ अटो सोको रूपमा नाइमा अटो सो यही साउन 21 गतेदेखि आउँदैछ, हामी त्यसमा पनि पार्टिसिपेट छौँ। हाम्रो चाहिँ एलएस अटो र सनलङ भन्ने दुईवटा ब्रान्ड छ। दुईवटा ब्रान्ड नै हामीले एलएस अटोको र सनलङको नाइमा अटो सोमा प्रेजेन्ट गरिरहेछौँ। भने नाइमा अटो सोमा एलएस अटोको दुईवटा मोडल अर्को पनि हामीले लन्च गर्दैछौँ होइन। एलएस अटोको चाहिँ LEV 05 र LEV X भन्ने दुईवटा मोडल हामीले चाहिँ नाइमा अटो सोमा लन्च गर्ने प्रक्रियामा छौँ सर। यस्तो छ सर, LEV 05 भनेको चाहिँ एउटा मिड साइज ह्याचब्याक हो, जुन बजारमा अहिले देखेको मिड साइज ह्याचब्याक कम्प्याक्टमा तपाईँको बिवाडीको डल्फिनहरू होइन, यिनीहरूको लेभलको गाडी चाहिँ हाम्रो LEV 05 भन्ने मोडल हो, जुनमा चाहिँ हाम्रो 56 kWh battery capacity छ, जसले 400 किलोमिटरसम्मको रेन्ज हामीले पाउन सक्छौँ। त्यो खालको गाडी हामीले लन्च गर्दैछौँ एज अ मिड साइज ह्याचब्याकमा। अब LEV X भनेको चाहिँ सेम LEV 01कै भर्जन हो, जुन चाहिँ फोर व्हिल ड्राइभमा आउँछ। गाडीमा केही कुराहरू फिचरिस्टिक हुन्छ, केही कुराहरू चेन्जेस छ। इन्टेरियरमा, एक्सटेरियर चाहिँ सेम नै पाउन सक्छौँ। इन्टेरियरमा फ्युचरिस्टिक चेन्जेसहरू पाउन सक्छौँ भने मोटर चाहिँ चारवटैमा पाउन सक्छौँ। 198 किलोवाटको चाहिँ मोटर पाउन सक्छौँ, जुन फोर व्हिल ड्राइभ भर्जनमा LEV X model पाउन सक्छौँ सर। मूल्य चाहिँ यस्तो छ सर, मूल्य हामीले चाहिँ त्यही नाइमा अटो सोमै लन्च गर्दाखेरि नै अनाउन्स गर्ने प्रोसेसमा छौँ। यस्तो छ, नाइमा र नाडामा डिफ्रेन्स भन्ने त खासै केही होइन, अब अटो सो नै हो होइन। अब एक हिसाबले ब्रान्डहरूको चाहिँ मार्केटिङ प्रोसिडियर भनेर बुझ्छु म, किनकि कहाँ मार्केटिङ गर्ने त होइन। अब विभिन्न कन्ट्रीहरूमा धेरै खालको अटो सोहरू भइरहेको हुन्छ भने नेपालमा पहिला नाडा अटो सो मात्रै हुन्थ्यो भने अब अहिले नाइमा भन्ने नयाँ सो पनि आविष्कार भएको छ। अब एउटा एज अ मार्केटिङ प्रोसिडियर नै मान्नुपर्छ यसलाई। अब फरक त खासै केही हुँदैन, आफ्नो ब्रान्ड आफ्नो भेरिएन्ट नै सोकेस गर्ने हो, फरक भन्दा त त्यस्तो केही हुँदैन। यस्तो छ, नाइमाको भनाइअनुसार चाहिँ तपाईँको मार्केटिङमा हामी केही गर्छौँ होइन, आज त्यहाँ ब्रान्डहरू आइसकेपछि उहाँहरूले पनि केही रिजल्ट पाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले गर्न खोज्नु भएको छ। आज प्राइजिङको हिसाबमा नाडाभन्दा अलिकति नाइमा अलिकति सस्तो चाहिँ छ एज अ हजुर, स्टल बुकिङदेखि लिएर स्टलहरूको लागि चाहिँ अलिकति नाइमा अलिकति सस्तो छ। सस्तो हुँदैमा अब राम्रो हुने भन्ने पनि होइन। अब उनीहरूको म्यानेजमेन्ट एउटा होइन, मार्केटिङले नै धेरै कुराहरू फरक पार्छ। म्यानेजमेन्ट र मार्केटिङ राम्रो भयो भने मलाई लाग्छ बेस्ट हुनसक्छ। खास मौद्रिक नीति अब नयाँ आर्थिक वर्षको लागि भनेर नयाँ आइने हो होइन। अब यसमा चाहिँ अटो व्यवसायीलाई भनेर खासै केही उपलब्धि चाहिँ देखिएन। अब किनभनेदेखि जुन पहिला हाम्रो इभीमा एउटा प्लेटफर्म थियो 80-20 होइन, ब्याङ्किङ सिस्टमहरू 20% डाउन पेमेन्ट 80% ब्याङ्किङहरूको फेसिलिटीहरू थियो, त्यो फेरि अर्को नीतिले गर्दाखेरि घटाएर 60-40 बनाइयो, जुन तपाईँको आइस इन्जिन र इभीहरूको सेम नै बनाइएछ। त्यसमाथि पनि अहिले धेरै अब ब्रान्डहरूले चाहिँ आफै नै आफ्नै हायर पर्चेसद्वारा 80-20 त गरिरहनु भएको छ। त्यसले गर्दाखेरि न्यू कमर्स न्यू व्यापारीहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। अब यस्तो कुरामा चाहिँ अब देशकै इलेक्ट्रिसिटी खपत हुन्छ, देशकै भनौँ न एउटा स्रोत नै हो नि त इलेक्ट्रिसिटी। अब त्यो इलेक्ट्रिसिटीलाई चाहिँ अझ हामीले डेभलप गर्नको लागि चाहिँ नेपाल सरकारले एज अ इलेक्ट्रिक भेहिकलको लागि चाहिँ अझ केही गरिदिएको भए बेटर हुन्थ्यो। हुन त कस्टम कस्टहरू कमै छ, त्यसले मात्रै भन्दाखेरि किन्ने इन्भाइरोमेन्ट हुनु पऱ्यो। किन्ने इन्भाइरोमेन्टको लागि एज अ ब्याङ्कको इन्ट्रेस्ट रेटहरू त कम नै छ होइन। अझ हामीले चाहिँ के गर्न सकिन्छ भनेर सरकारले चाहिँ अलिकति सोचेर होइन, जुन पहिलाकै 80-20लाई नै कन्टिन्युटी दिएको भए अझ मोर गाडीहरू भित्रिन्थ्यो, व्यापार बढ्थ्यो, ट्याक्स कलेक्सन हाई हुन्थ्यो होइन, नेपालकै इलेक्ट्रिसिटी त्यसमै युटिलाइज हुन्थ्यो, त्यसले गर्दाखेरि देशलाई नै राम्रो हुने हो एक हिसाबले। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ। यति चाहिँ मौद्रिक नीतिमा चाहिँ हाम्रो नाडाको लागि यो कुराहरू चाहिँ अलिकति गरिदिएको भए अझै राम्रो हुन्थ्यो। एक हिसाबले झुकाएकै देखियो, झुकाएकै त होइन, अब उहाँहरूको पनि सोचहरू केही होला। अब जुन हिसाबले ट्याक्स कलेक्सन बढ्यो होइन, अब यति भन्सार रेट बढ्छ, यति भन्सार रेट बढेपछि भन्सार भएको गाडीको ट्याक्स बढ्छ, ट्याक्स बढेपछि यता कस्टमरलाई मार पर्छ, भोलि बेच्दाखेरि गाह्रो पर्छ भन्ने हिसाबले गर्दाखेरि एज अ तपाईँको हाम्रो ट्याक्समा केही हेरफेर भएन। हेरफेर नहुनाको कारणले गर्दाखेरि धेरै इभी व्यापारीहरूले चाहिँ गाडी छिराउनु भयो।
एक हिसाबले एकमुष्ट ट्याक्स कलेक्सन भयो, त्यसले गर्दाखेरि व्यापारीहरूलाई चाहिँ घाटा भयो कि। कसरी घाटा भयो भनेर बुझ्नुपर्छ भनेदेखि अब जुन खालको 1200-1300 गाडीहरू भित्रियो, 1200-1300 गाडी भित्रिँदाखेरि त कस्टमको पैसा त गयो, त्यो पैसा एज अ ब्याङ्ककै पैसा हो। अब त्यो ब्याङ्कमा आज व्यापारीको इन्ट्रेस्ट परिरहेछ होइन, व्यापारीको इन्ट्रेस्ट परिरहेछ भने भोलि कस्टमरलाई पनि गाह्रो पर्न जान्छ। उसको इन्ट्रेस्ट कस्टदेखि लिएर अफरहरूदेखि लिएर धेरैले गर्दाखेरि कस्टमरहरूलाई पनि बढ्न जान्छ। त्यसले गर्दाखेरि अलिकति अनियन्त्रित भएको कि जस्तो मलाई लाग्छ कि। जुन हाम्रो नीति छ, जुन हाम्रो बजेट भाषणको नीति छ, यो चाहिँ मैले बारम्बार भनी पनि रहेको छु, यो कुरा मैले उठाइ पनि रहेको छु। बरु 5-6 वर्षको लागि नै हामीले यो बजेटको नीति चाहिँ फिक्स गर्ने कि अर्थतन्त्रको लागि होइन। त्यो भइसकेपछि चाहिँ धेरै व्यापारीहरू चाहिँ यसमा एग्रेसिभ हुनुहुन्न कि। त्यो भएपछि 5 वर्षको लागि चाहिँ हामीले बजेटको चाहिँ रेटहरू तलमाथि नगर्ने तरिकाले गऱ्यो भने व्यापारी त सेफ भएर काम गर्छ नि त। अब अहिले यो तछाड मछाडले काम गरिरहेछ, अब समय बित्दै गएको हुन्छ, थाहा हुँदैन व्यापारीहरूलाई। अब 5-6 महिना कटेर अर्को 2-3 महिना कट्ने बित्तिकै अर्को बजेट भाषण आउने टाइम हुन्छ, अब फेरि गाडी आएको हुन्छ, फेरि बजेट भाषणमा रेट बढ्छ भन्ने हुन्छ, अनि फेरि हल्ला त्यस्तै फैलिन्छ, अनि सरकारले ट्याक्स जसरी नै पाइ नै हाल्छ, नपाउने होइन, व्यापारीलाई गाह्रो छ। भन्सार नीतिमा अब कस्तो छ भनेदेखि अब एउटै पार्टीबाट कहिले पनि आउनु भएको हुँदैन होइन। अब कहिले काङ्ग्रेस भन्ने आउँछ, कहिले एमाले भन्ने आउँछ, कहिले माओवादी भन्ने आउँछ। उहाँहरू आफ्नै पार्टीमा आफ्नै पार्टीकै आफ्नै धारणाहरू फरक छ होइन। अब त्यो धारणाले गर्दाखेरि कसैको नीतिमा अब अस्ति न हाम्रो माओवादीको सरकार हुने बेला तपाईँको बढ्यो होइन, अब अहिले हाम्रो विष्णु पौडेल सर हुने बेला अब स्थिर भयो, अब भोलि अर्को केही आयो भने फेरि घट्ला, अब अर्को कोही आयो भने फेरि बढ्ला। यसले गर्दाखेरि व्यापारी त त्रसित नै छ नि त। यो कुरा चाहिँ अलिकति सोध्नु लायक नै छ। यस्तो छ सर, माग पहिलाको भन्दा अलिकति घटेको छ होइन, बजार पहिलाको भन्दा अलिकति घटेको छ, डिमान्ड चाहिँ लो नै छ। चाइनामा पनि अब ब्याट्रीको प्राइसहरू कम्पिटिसन एकदम टफ भएको कारणले गर्दाखेरि ब्याट्रीको प्राइसहरू घटिरहेछ। त्यसले गर्दाखेरि प्राइसिङ चाहिँ अलिकति लो नै छ। अब प्राइसिङ लो भन्नाले त्यो पुरै नै लो हुने पनि होइन, 1-2 लाख रुपियाँ तलमाथि परिरहेछ। अब त्यसले गर्दाखेरि जुन खालको सरकारको नीति आएको छ, नीतिमा चाहिँ तपाईँको ब्याङ्किङ प्रणाली अलिकति गाह्रो भएको कारणले गर्दाखेरि इभी गाडीको लागि आजको दिनमा तपाईँको डिमान्ड अलिकति लो नै छ। रह्यो कुरो अब इभी गाडी त नेपालमा भित्रेको 4-5 वर्ष राम्ररी नै 4-5 वर्ष 2021देखि त एग्रेसिभ नै भएको छ। अब धेरै इभी गाडीहरू भित्रे पनि बजारमा, अब गाडीहरू धेरै भित्रिया छ, बेचेको गाडीहरूको आफ्टर सेल्स पछिको सर्भिसमा धेरै को गुनासोहरू पनि छ। त्यो नगरेका कारणले होइन, कस्टमरको धेरै गुनासोको कारणले गर्दाखेरि इभी किन्न अलिकति कस्टमरहरू त्रसित पनि छन् होइन। अब यो कुराहरू चाहिँ इभी व्यापारीहरू जो जसले इम्पोर्ट गरिरहनु भएको छ होइन, व्यापारको लागि चाहिँ एकदम लङ भिजन छ भने चाहिँ फर्स्ट थिङ is यो सर्भिसमा अलिकति ध्यान दिनु पनि जरुरत छ। किनकि जन्मेर मात्रै हुँदैन, मान्छे जन्मिन्छ, जन्मेपछि हस्पिटल कतिखेर लानुपर्छ थाहा हुँदैन नि त होइन। उदाहरणको लागि त हामीहरू नै छौँ होइन, अब हस्पिटलमा पनि अब भनेको जस्तो डक्टर पाएन भने त जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि आफ्टर सेल्स पछि सर्भिसलाई चाहिँ धेरै इम्पोर्टरहरूलाई म सुझाव पनि दिन चाहन्छु होइन। म पनि आज यस कम्पनी लिड गरिरहेको छु, मलाई पनि यो प्रब्लमहरू भोलि फेस हुनु पर्ला। तर हामीले चाहिँ एलएस अटोको गाडीको लागि चाहिँ कालो पुलमा अलरेडी सर्भिस सेन्टर एउटा खडा गरिसकेका छौँ होइन। अब यो कुराहरूमा चाहिँ व्यापारीहरूले सुन्न जरुरी नै छ। कस्तो छ भनेदेखि हामी नेपालीहरूले पहिला जुन खालको ड्राइभहरू गरिरहेका थियौँ आइसी इन्जिनमा, त्यति खालका फेसिलिटिजहरू, त्यति खालका फिचरिस्टिक गाडीहरू थिएन, थियो अलिकति प्रिमियम सेगमेन्ट अन्तर्गत थियो। यो जुन अहिले हामीले 50-60 लाखमै धेरै कुराहरू पाइरहेको थियौँ, त्यो आइसी इन्जिनमा पाउन सकेका थिएनौँ। जुन हिसाबले कस्टमरहरूले गाडी लिनु भएको छ, लिएर आफ्टर सेल्स पछि आफैले नै आज डेकोरेसन गर्दाखेरि धेरै कुराहरू एड अन गर्ने होइन, अनि आफूले नै अलिकति भनौँ न अब एउटा चाहिँ मोटरै हो, मेसिन नै हो, कसरी युटिलाइजेसन गर्ने, एउटा ब्याट्रीको कन्ज्युमबाट गाडी चलिरहेछ भने त्यसलाई हामीले कसरी युटिलाइजेसन गर्ने, यो कुराहरू सोध्न जरुरत छ। र तपाईँको यो आफ्टर सेल्स पछि आफैले केही कुराहरू एसेसरिजमा एडिङ गर्दाखेरि जुन खालको सेन्सर सिस्टम दिएको छ, त्यसले गर्दाखेरि उसको बिएमएसमा होइन, आइसिएममा धेरै प्रब्लमहरू जान सक्छ।
त्यसले गर्दाखेरि अब झन् अहिलेको त आइरहेछ एडास लेभल 2, 3 होइन आउँदैछ। अब यस्तोले गर्दाखेरि चाहिँ झन् अझ टेक्नोलोजी हाई भइरहेछ। त्यो टेक्नोलोजी चाहिँ एज अ कस्टमरहरूले युटिलाइज राम्ररी गर्न नसकेर यो विविध समस्याहरू आइरहेछ। अब प्रोपर राम्ररी गाडी चार्जिङ नगर्नाले गाडी पड्किरहेछ होइन, गाडीमा धेरै कुराहरू एड अन गर्दाले आफ्टर सेल्स पछिको जुन सोरुमले बेचेको गाडी छ त्यो गाडी बाहिर मार्केटमा लगेर एसेसरिजको क्रममा धेरै कुराहरू हाल्दाखेरि त्यहाँ केही सिस्टम बिग्रेर गाडीहरू पड्किरहेछ होइन। अब गाडीको यस्तै यस्तै प्रब्लमले गर्दाखेरि चाहिँ कस्टमर पनि सतर्क हुनु जरुरी छ। अब गाडीलाई त हामीले कसरी युटिलाइज होइन। अब यस्तो छ, अब भनौँ न यहाँ हावाहुरी चल्यो भने उहाँ चट्याङ पऱ्यो भन्ने जस्तो नेपालीको एउटा उनै छ, उखानै छ होइन। अब कस्तो छ भनेदेखि छ, हजुरले भन्नुभएको कुरा पनि सही हो। व्यापारी व्यापारी बिच तपाईँको होडबाजी छुट्टै नै छ, एउटाले अर्कोलाई ब्लेम गर्ने, अर्कोले अर्कोलाई ब्लेम गर्ने छ। तर मेरो विचारमा मैले पनि अब भिजिट गर्दाखेरि के देख्छु भनेदेखि रिसर्च गर्दाखेरि होइन, चाइनाले नेपालको लागि मात्रै भनेर गाडी बनाउँदैन होइन, किनकि एउटा प्लान्ट बनाउन, उसको म्यानुफ्याक्चरर कम्पनी बनाउन होइन मिलियन अफ डलर्स होइन तपाईँको अर्बौँमा उसको इन्भेस्ट भइरहेको हुन्छ भने त्यो एउटा नेपालको लागि मात्रै नेग्लिजेन्स गरेर गाडी बनाउँछ भन्ने चाहिँ हुँदैन होइन। होला कुनै कम्पनीहरू नयाँ होलान्, कुनै कम्पनीहरू पुराना होलान्, पुरानाले नै विस्तार गर्दै आइरहेछन्, नयाँले पनि गर्दैछन् होइन। जस्तै अब पुराना गाडीहरूमा धेरै कुराहरू देखियो। अब अहिले हाम्रो सिम्पली मैले उदाहरणमा तपाईँलाई पेल्न खोजेँ, हाम्रो पोलिटिक्समा पनि पुरानाले केही गर्न नसकेर नयाँहरू उदय भए जस्तै अब आउने नयाँ अटोमोबाइल्सका म्यानुफ्याक्चरहरूले पनि अझ मोर टेक्नोलोजी, मोर एडभान्स चाहिँ गाडीहरू बनाइरहेछन्, जसले गर्दाखेरि चाहिँ जुन पहिला भित्रेका पुराना गाडीहरूले मेरो ब्रान्ड यस्तो, मेरो ब्रान्ड यहाँ गएको, मेरो ब्रान्ड उहाँ गएको होइन, धेरै कुराहरू सुनिन्छ। अब हो नयाँ कम्पनीहरू बिस्तारी नै अगाडि बढ्छ, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो भन्ने त हुँदैन। अब यो चाहिँ हामी आफूले नै सचेत गरेर होइन, आफूले नै तपाईँको कुन ब्रान्ड कहाँ गएको छ, के गएको छ, यसको के हो, यसको ड्युरेबिलिटी के हो होइन, यसको डेभलपिङ के हो होइन, आरएनडीमा धेरै कुराहरू सोचेर अगाडि बढ्दा अझ बेटर हुनसक्छ। यस्तो छ, अब नेपाल सरकारले एनइएबाट एउटा चार्जिङ स्टेसनहरू धेरै ठाउँमा खडा गरिसकेको छ र प्राय 5-6 वटा ठुल्ठुला ब्रान्डका इम्पोर्टरहरूले पनि आफ्नो चार्जिङ स्टेसन खडा गरिसक्नु भएको छ। अब हामीले चाहिँ बजारमा यस्तो गाडी लिएर आएका छौँ जुन चाहिँ तपाईँको लङ रेन्ज दिन्छ होइन, जस्तो एकचोटि चार्ज गरेपछि पूर्व पश्चिम निर्धक्कका साथ गइरहन्छ, बिचमा चार्ज गर्ने प्रब्लमहरू हाम्रो गाडीहरूमा आउँदैन। त्यसले गर्दाखेरि अब चार्जिङ स्टेसन खोल्नेहरूले पनि यो बुझ्न जरुरी छ। कसरी छ भनेदेखि उहाँहरूले इन्भेस्ट गर्नुभएको हुन्छ, 1 करोड 1.5 करोड इन्भेस्ट गरेर तपाईँको चार्जिङ स्टेसन खोल्नु भएको हुन्छ। दिनमा 5-6 वटा चार्जिङ मात्रै भयो भने उसले त आफ्नो इन्भेस्ट उठाउने कहिले होइन। त्यसले गर्दाखेरि अलिकति चार्जिङ स्टेसनमा कति ड्रब्याक भइरहेछ। तर एज अ कस्टमरहरूलाई होम चार्जबाट पनि गाडी चार्ज गरिरहेको हुन्छ होइन, किनकि दिनभरि घुम्या हुन्छ, राति गएर घरमा चार्ज गर्दाखेरि अझ राम्रो त एसी चार्ज नै राम्रो मानिन्छ फास्ट चार्जभन्दा पनि। अब लङ रुट जाँदाखेरि हाम्रो अहिले त त्यति धेरैसम्म त पुगेको छैन, तर त्यही पनि लगभग 60-65% ठाउँमा चाहिँ अलरेडी फास्ट चार्जहरू चाहिँ पुगिसकेको छ होइन। लगभग तपाईँको 10-15 किलोमिटर डिस्टेन्सको फरकमै पुगिसकेको छ। अब तपाईँ अहिले यहीँ पूर्व जाँदाखेरि नै हेर्नुहुन्छ भने तपाईँको बनेपादेखि धुलीखेलदेखि तपाईँको मङ्गलटार, खुर्कोट, मुलकोट, सिन्धुली, बर्दिवास होइन हुँदै तपाईँको धेरैतिर छ। अब यता पोखरातिर पश्चिमतिर जानुहुन्छ भने पनि तपाईँको यहीँ थानकोट पहाडी तपाईँको टाढी हुँदै होइन, कुरिमटार हुँदै तपाईँको धेरै ठाउँमा भइसकेको छ, त्यस्तो समस्या छैन। यस्तो छ सर, अब यो हजुरलाई भन्नै पर्दाखेरि हाम्रो एलएस अटो, लोङसेङ अटोमोबाइल्स भन्छ होइन, जुन चाहिँ वर्ल्डकै top designer house Shanghai launch auto होइन, साङ्घाई लन्च अटोले चाहिँ डिजाइन गरेको एउटा नयाँ ऊर्जा सवारी साधन कम्पनी हो, जुन तपाईँको जियाङसी प्रान्तमा यसको चाहिँ वार्षिक 1.5 लाख गाडी बनाउन सक्ने उसँग प्लान्ट छ, उसको फ्याक्ट्री छ होइन। एउटा छोटो समयमा लगभग तपाईँको म्यानुफ्याक्चरर भएर एज अ सेल्सको लागि 2022देखि 2-3 वर्षको अवधिमा यो गाडीले चाहिँ तपाईँको recently UAE, Mauritius, Turkey, Kazakhstan, Russia लगायत तपाईँको 11वटा कन्ट्रीमा आफ्नो चाहिँ स्थान जनाइसकेको छ, बेचबिखन पनि सुरु गरिसकेको छ भने एउटा प्लान त टर्कीमा पनि आफूले नै विस्तार गरिसकेको छ। र यो तपाईँको साङ्घाई लन्च अटो भनेको चाहिँ अब वर्ल्डकै टप डिजाइनर हाउस होइन। अब यसले चाहिँ तपाईँको गाडी मात्रै डिजाइन नगरिकन तीव्र गतिमा चल्ने रेल होइन, अब हेलिकप्टरहरू होइन लगायत तपाईँको धेरै कुराहरूको चाहिँ डिजाइन प्रोटोटाइपहरू गर्दै आइरहेको छ। त्यसैकै एज अ सिस्टर कम्पनी भनौँ एलएस अटो होइन, त जुन तपाईँको हाम्रो जियाङसी लोङसेङमा चाहिँ हाम्रो फ्याक्ट्री पनि पाउन सक्छौँ, त्यो खालको गाडी हाम्रो आफ्नै फ्याक्ट्रीमा गाडी बनेर आइरहेको छ। हामीले बजारमा भनिरहेका छौँ हाम्रो कम्पनी, हाम्रो अटोमोबाइल्समा पनि हामी न्यू कम्पनी हो र हाम्रो जुन ब्रान्ड छ त्यो पनि न्यू हो। तर यति छोटो समयमा हामीले एज अ कस्टमरबाट पनि राम्रो फिडब्याक रेन्जमा, कम्फर्टनेसमा, लग्जरीनेसमा होइन, सेफ्टीमा होइन, यो गाडी यतिको गाडी यो प्राइजमा आज भित्री जाँदाखेरि चाहिँ कस्टमरहरू पनि सेटिस्फाई हुनुहुन्छ। अब हामीले विगत तपाईँको 6-7 महिनादेखि गाडी बेचबिखनमा लिएर आयौँ। अहिलेसम्म हामीले लगभग तपाईँको 20-22 युनिट प्लस बेची पनि सक्यौँ। बुकिङ पनि हामीसँग राम्रै छ होइन। त्यति बेच्दाखेरि हामीले सर्भिस सेन्टरदेखि लिएर धेरै कुराहरूको म्यानेज पनि राम्रो गरिसक्यौँ र हामीले अबको यो आर्थिक वर्षमा हामीले 1200वटा चार्जिङ स्टेसन पनि हामीले आफूले नै चार्जर हाल्दैछौँ होइन। यसले गर्दाखेरि कस्टमरहरूलाई अझ ह्यासल हुँदैन, कस्टमरहरूले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यस्तो छ सर, एज अ भनौँ न अब ब्रान्डबाट अब एज अ म अटोमोबाइल्स हेरिरहेको छु होइन, मेरो पनि तपाईँको अटोमोबाइल्समा धेरै समय भइसक्यो। मैले आइस इन्जिनदेखि तपाईँको इभी गाडीदेखि धेरै कुराहरूमा मैले R&D म आफैले रिसर्च एन्ड डेभलपमेन्ट गर्दा गर्दै पनि एज अ सेल्स गर्दा गर्दै पनि म आज यहाँसम्म छु। यस्तो छ, एज अ सेल्सको तरिकाले हेर्दाखेरि B2B भन्छ, बिजनेस टु बिजनेस नेभर, कहिले पनि नहेर्नु सेल्सलाई होइन। B2C गर्नुपर्छ हामीले, बिजनेस टु कस्टमर होइन। त्यो गर्दाखेरि चाहिँ कस्टमरहरूलाई हामीले सेटिस्फाई गराउन सक्छौँ कि। अब हाम्रो चाहिँ अहिले नेपालमा मैले देखिरहेको चाहिँ कस्तो छ भनेदेखि म्याक्सिमम् सेल्सहरू B2B छ होइन। आज बिजनेस तरिकाले मात्रै हेरिरहेको छ कि यसलाई म गाडी बेच्छु सक्यो, भोलि जेसुकै होस् होइन, कस्टमरले जेसुकै गरोस् मतलब छैन, त्यो सस्टेनेबल हुन सकेन कि। एज अ लङ टर्म छ, एज अ लङ भिजन छ भने चाहिँ हामीले अलि टाढा नै सोध्नुपर्ने हुन्छ। यो चाहिँ मैले धेरै हाम्रो इम्पोर्टरहरूलाई मैले सुझाव पनि दिन चाहन्छु, यसमा चाहिँ हामीले अलिकति गर्नु धेरै कुराहरू इम्प्रुभमेन्ट गर्नुपर्ने छ। अब रह्यो कुरो अब आउँदै गरेको नाइमा सो, त्यसपछि नाडा सो, अब धेरैजना पार्टिसिपेट हुनु पनि भएको छ, धेरैजना नहुनु पनि भएको छ, छुट्टिनु पनि भएको छ। अब उहाँहरूलाई चाहिँ म एउटा सुझाव के दिन्छु भनेदेखि अझ दुइटै संस्था मिलेर एउटै राम्रो बनाएर होइन, देख्नुहोस् न, हेर्नुहोस् न, आज तपाईँ चाइनाको साङ्घाई अटो सो हेर्नुहोस्, तपाईँको इन्डियाको हेर्नुहोस्, युएसको सोहरू हेर्नुहोस्, सबै हेर्नुहोस्, अलिकति एडभान्स छ। अब हामीले कसरी चाहिँ यसलाई उन्नतर गर्ने होइन, कसरी यसलाई हामीले अझ राम्रो बनाउने। आज तपाईँ हामी नै नाइमा सो अब नाडा सो हुँदैछ, यिनीहरूमा बस्दाखेरि पसिना आउनेदेखि लिएर तपाईँको एकदम टाइट छ नि सिचुएसन होइन, गर्मी त्यस्तै छ, इम्प्रुभमेन्ट केही पनि छैन होइन। अब एक हिसाबले त लाजै लाग्छ कि तपाईँको बाहिरको मान्छेले आएर नेपालको अटो सो हेऱ्यो भने न केही छ न केही छ, केही पनि छैन नि। हो, यो कुराहरूमा धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने छ। र जुन हिसाबले हाम्रो स्टलहरूको कस्टहरू छ, त्यो कस्ट पनि मलाई अझ हाई नै लागिरहेछ, किनकि क्याटेगोराइज गरेको छ होइन। अब कोहीले अलि हुनेले राम्रो लिइरहेछ, अब हुँदै हुँदै अन्तिमसम्म गइरहेछ। जुन खालको कस्ट हामीले 5-6 दिनमा पे गरिरहेछौँ, 5-6 दिनको लागि त्यो कस्ट एकदम म्याक्सिमम् हाई छ, चाहे नाडा होस् चाहे नाइमा होस्, यो दुइटै संस्थाले सुन्नुपर्ने छ होइन। अब हो एज अ ब्रान्डको सोकेस हुन्छ, ब्रान्डलाई भिजिबिलिटी बढ्छ होइन। अब त्यसले गर्दाखेरि 5-6 दिनको जुन हाम्रो कस्टहरू छ त्यसलाई अलिकति चाहिँ विचार गरेर अझ मिनिमाइज गरेर के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले सोचेर अटो व्यवसायीहरूलाई चाहिँ अझ सुलभ बनाइदिनु भयो भने अझ मान्छेहरूलाई अझ यस्ता अटो सो वर्षमा दुईवटा होइन 5वटा गर्न मिल्ने बनाइदिनुहोस्। ठ्याक्कै आधा आधा नै जस्तो भएको छ। अटो सोमा तपाईँको व्यापारीहरू पनि अब 8-10वटा व्यापारी, 8-10वटा व्यापारी नाडा सोतिर हुनुहुन्छ, 8-10वटा व्यापारी तपाईँको नाइमा सोतिर हुनुहुन्छ होइन। अब साउन 21 गतेदेखि नाइमा अटो सो छ, भदौ 3 गतेदेखि नाडा अटो सो छ, सकिने बित्तिकैको अर्को छ। अब यहाँ म्यानेजमेन्टदेखि लिएर प्रेसरदेखि लिएर एभ्रिथिङ कुराहरू छ। अब काठमाडौँमा जो जो बस्नु भएको छ नाइमासम्म जानुहुन्छ, नाडासम्म जानुहुन्छ। अब कुन चाहिँ सोमा गएर कुन चाहिँ के गर्ने भन्ने कस्टमरहरूको हातमा छ। हेर्नु, कस्टमरहरूलाई नै तनाव छ कि अब नाइमामा जाने कि नाडामा जाने कि होइन, अब यसलाई चाहिँ कसरी के गर्ने। अब व्यापारीहरूलाई छुट्टै तनाव छ, नाइमामा बस्ने कि नाडामा बस्ने कि, यहाँ बस्दा उहाँ छुट्ला भन्ने डर, उहाँ बस्दा यहाँ छुट्ला भन्ने डर। व्यापारी पनि एकदम त्रसित छ। अब व्यापारीलाई पनि आफ्नो ब्रान्ड सोकेस गर्नु नै छ, ब्रान्ड बेच्नु नै छ होइन, अब ब्रान्डलाई भिजिबिलिटी बनाउनको लागि भए पनि पार्टिसिपेट हुनु नै छ। कस्टको माथि कस्ट छ होइन। एउटा स्टलमा तपाईँको डिजाइनिङदेखि लिएर स्टल पेमेन्टदेखि लिएर सबै गर्दाखेरि एउटा स्टलको घटीमा पनि 30-40 लाख रुपियाँ सकिरहेको हुन्छ भने दुइटामा जाने बित्तिकै लगभग 70-80 लाख रुपियाँ व्यापारीहरूको खर्च भइरहेछ होइन। त्यो 70-80 लाखले अरू ठाउँमा एज अ डेमोन्स्ट्रेसनदेखि लिएर होइन तपाईँको बिटिएलमा तपाईँको सोसल ह्यान्डलिङमा खर्च गरे भए अझ बेटर हुनसक्थ्यो भन्ने पनि छ। भनेपछि अलिकति त्रसित छ। यसमा चाहिँ अलिकति गम्भीरतापूर्वक सोचेर चाहिँ व्यवसायीहरूलाई राम्रो हुने तरिकाले नै दुवै संस्थाहरूले चाहिँ मिलेर आपसी समझदारीमा अब अहिले त भयो, अब आगामी दिनहरूमा अझ केही इम्प्रुभमेन्ट हुन्छ कि भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।